नमस्कार, म मेघराज असेष, मूर्तिकार, कलाकार, चित्रकार, रङ्गकर्मी। दाजु विक्रम श्री, उहाँकै प्रेरणाबाट पनि हो म यो मूर्तिकला चित्रकलामा सानैदेखि 11 वर्षको हुँदैदेखि नै कला क्षेत्रमा दाजु सँगसँगै आमा एकदम खुसी हुनुहुन्छ यसमा। अब हामी कलाकार अब सबै कला क्षेत्रमा अब आमाले पनि सानामा के के कुराहरू अब दाजुलाई पनि सिकाउने, हामीलाई पनि हौसला दिने, यो कला बनाउँदाखेरि लु कति राम्रो बनाइस् भनेर एकदम हौसला दिने, त्यो कारणले पनि अलिकति सहज भएको हो। चित्रकला, मूर्तिकला, रङ्गमञ्च, अहिले विशेष चाहिँ मूर्तिकला हो। हाम्रो चित्रमा पनि हाम्रो हरिवंश मदन कृष्ण दाईको फिल्म भन्ने फिल्ममा यसरी आँखा यसरी घुमाएको पनि छु मैले। त्यो पकेटमा र अर्काका गोजीमा भन्दा त्यतिखेर मलाई त्यो सिनै हरिवंश दाईहरूले मलाई नै दिनुभएको थियो, खेल्ने चान्स पाएको थिएँ। एकदम राम्रो छ उहाँको। अब अहिलेसम्म केही भनेको पनि छैन होइन। कलामा अब अझै राम्रो होस्, तपाईँको बढ्दै जाओस्, फलोस् फुलोस् भनेर अझ सहयोग साथै दिन्छन्। बुवाले एकदम प्रेरणा, हौसला, अन्त पनि कलाकार भए छोराहरू भनेर हाम्रै प्रशंसा गर्नुहुन्थ्यो बुवाले पनि। छोराहरू एकदम राम्रो बनाउँछन्, घर पनि राम्रै चलाइराखेका छन्, कलाकृतिमा पनि उत्कृष्ट। अब बाहिर साथीहरूले पनि भनेको कुराहरू सुन्नुहुन्थ्यो बुवाले, त्यो कुराले पनि बुवालाई पनि प्रोत्साहन हुन्थ्यो होइन। बुवाले त्यसरी सबैलाई बखान गरेर हिँड्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। सुरुमा यहाँ भनेको विक्रमश्री दाई यहाँ पहिलो गुरुको रूपमा पनि हुनुहुन्छ उहाँ यो प्रदेशको। त्योभन्दा अगाडि यसरी कला सिकाउने कुनै गुरु पनि जन्मेका थिएनन् रहेछन्, अहिले किताबमा पनि आएको छ। त्यो कारणले एउटा कला सिकियो। अनि त्यो कला सिक्दा सिक्दै त्यो बनाउने क्रममा मान्छेहरूले त्यो कला यस्तो रहेछ भनेर बुझ्न पनि थालेको अवस्थामा समाजले पनि अब त्यो कलातिरै राम्रो हुँदो रहेछ, त्यसले ज्ञान बढाउँदो रहेछ, त्यो हौसला बढाउँछ, एउटा प्रेरणा दिन्छ, ज्ञानमूलक पढाइलाई पनि राम्रो हुन्छ भनेर अब समाजले पनि त्यसमा पछि बुझ्दै बुझ्दै जाँदा राम्रै कला भनेको राम्रै कुरा रहेछ भन्ने बुझ्दै पनि गएको म थाहा पाउँदैछु। होइन, यो कलाको विषयमा कुरामा चाहिँ तपाईँको कला भनेको कुनै पनि नराम्रा हुन्छन् जस्तो लाग्दैन, सबै कला उत्तिकै हुन्। तर के भन्दा अब कसैको आँखामा अब फुलै संसार भने जस्तै तरिकाले अब त्यसलाई कुनैलाई राम्रो भनिन्छ, कुनैलाई अलिकति राम्रो भनिन्छ, त्यो त्यस्तो हुन्छ। तर कला नराम्रो हुँदैन, सबै कला उत्कृष्ट नै हुन्छ। अब यसमा चाहिँ मेरो छोराछोरी भनेको चाहिँ अब एउटै छोरी छिन्, भर्खर एक कक्षा पनि चढेकी छैनन्। त्यो कारणले गर्दा उनलाई अब अलिअलि एक्टिभिटिज चाहिँ मेरै जस्तो देखिन्छ, उनको बानी व्यवहारहरू अलिअलि। अब उनलाई अझै पनि यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब त्यो चाहिँ पछि गएर अलिकति ज्ञान बढ्ने बित्तिकै अब त्यो चाहिँ मैले पनि कति कुराहरू हेरिदिनु पर्ने हुन्छ बच्चाको। होइन, आमाले चारवटा भाइ जन्माउनु भयो भने अब मलाई चाहिँ जेठो बनाएको भए माइलो बनाएको भए भनेर त हुँदैन नि त, सबै त्यो अँटेरै आइएको हुन्छ क्या। त्यसो भन्यो भने पछि बनाइएको हुन्छ क्या, त्यो चाहिँ कलाकार भएन पनि। त्यो आफै मिल्दै जान्छ, त्यो प्रकृतिले नै मिलाउँछ क्या, त्यो आफै भएको कुरा हो, त्यो हामीले बनावटी गर्नु हुँदैन। अब दाजुको स्थानमा दाजु नै कलाकार हुनुहुन्थ्यो, विक्रमश्रीले कला नगर्नु भएको भए पनि अब म पनि यहाँसम्म सायद नआउन पनि सक्थेँ होला, आउन पनि सक्थेँ होला, त्यो त थाहा पाइँदैन नि त। तर के भन्दा एउटा बाटो त देखियो नि त, यो धारबाट चाहिँ जाँदा अझ सजिलो हुन्छ भन्ने कुरा त देखियो। अब आमा भनेको अब झन् जेठो होइन, आमाले त झन् पहिले बनाउनुहुन्थ्यो। अब उहाँले पनि त्यो बेला वातावरणहरू त्यति पाउनु भएन पनि, तर पनि 75 वर्षका बेलामा पनि कलाकृति बनाउन सक्नुभयो। एउटा दुइटै जीवन जस्तो त निर्वाह गर्नुभयो नि त आमाले पनि है। अब सबै त्यस्तो असहज छैन, सबैलाई सहजै छ। दाजुको आफ्नो स्थानमा हुनुहुन्छ, म आफ्नो स्थानमा छु, आमा आफ्नो स्थानमा, सबैको मन ढुक्क छ भन्ने नै छ मलाई चाहिँ।
त नडुबी कलाकृति नै जन्मिँदैन, साधना हुनैपर्छ। साधना भएन भने कुनै कला बन्दैन। त्यो जति नै जान्ने हो भनेर भने पनि त्यो कलाकार हुँदैन। कलामा जस्तो गाडी एउटाले कुदाइराखेको छ, अब गाडी तपाईँको अब ह्यान्डल तपाईँको ब्रेक जानेन भनेदेखि त तपाईँको लड्छ नि, त्यो पनि डुबेरै कुदाउनु पर्छ नि त। अब त्यहाँ ठट्टा मजाक, यता केटी छन् यता केटा छन् भनेर त्यो रिल्याक्समा हाँक्यो भने त कता गयो गाडी उसले थाहा पाउँदैन, सबै बिहोसमा लड्छन्। त्यस्तै त्यसमा पनि साधनै चाहिन्छ। यो चाहिँ के भन्दा यसमा पनि डुब्नै पर्छ, डुबेर त्यसैमा भिजेर अनि मात्रै सिर्जना हुने कुराहरू हुन्। नडुबी त त्यो त उयो सारेर ऊ कपीमा लेखे जस्तै हो नि। यसमा चाहिँ सहयोग भन्दा पनि सरकारबाट सहयोग त्यस्तो छैन हामीलाई। सबै हामीले नै चाहिँ बरु सरकारलाई के गरौँ भनेर गरिरहेको छौँ। यो अवस्था छ अहिले। सरकारले त अब यसमा आउने, भिजिट गर्ने, हेर्ने, आफै बुझ्ने के होइन आवश्यकता छ, त्यो उहाँहरूले पनि कति कुराहरू त जिम्मेवारी नै हुन्छ नि त उहाँहरूको पनि। अब हामीले गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ, अर्कोले गर्ने। अब यो के भन्दाखेरि उहाँहरूले चाहिँ अब अझ गाउँ गाउँमा होइन, अब पहिला त यो कला भन्ने नि कति सरकारी निकायलाई पनि थाहा थिएन। अब यो चाहिँ के भन्दा पछि हामीले धेरै अब श्रीसँग 2 दिन कला शिविर भन्ने यस्ता धेरै चलाइयो क्या, इटहरी नगरपालिकाबाट चलाइयो, ठाउँ ठाउँमा चलाइयो शिविरहरू। त्यो कारणले पनि मान्छेहरूमा गाउँ गाउँसम्म चाहिँ यो समाचार पुगेको छ। त्यो कारणले अलिअलि थाहा भयो। अब यो के भन्दाखेरि अलिकति मूर्तिको कलामा अब जस्तो ढलान भन्ने कुरा, मूर्ति ढलान भन्ने कुरा पनि छैन पूर्वमा होइन। अब एउटा छ त्यो धरानमा पछि ल्याएको हो। अब तपाईँको एउटा कलाको पनि एउटा केही कम्पनीको रूपमा एउटा स्थापना पनि गरिदियो भने पनि त्यो कुरा ठुलो कुरा हुन्छ क्या कलाको विषयमा। कलाको विधा सबै उत्तिकै हो, मान्छेमा फरक हो क्या। मान्छेले जुन स्थानमा जो जस्तो ठाउँमा छ नि त्यसैमा राम्रो कलम चलाइदिँदा हुन्छ क्या। मैले चलाइराख्नु परेन त्यो, किनभने सबैले चलाउँदा हुन्छ। उत्कृष्ट सबै उत्तिकै हो। अब भन्नुपर्दा अब मूर्तिकला पनि हो मेरो चाहिँ विशेष मूर्तिकला हो। चित्र आफआफ्नो अभिव्यक्तिमा बोलिराखेको हुन्छ होइन, अभिव्यक्तिमा पनि भर पर्ने कुराहरू हुन् होइन, चित्रमा भर पर्ने कुरा हुन्। अब हामीले चाहिँ के भन्दा मूर्तिमा चाहिँ चार भागबाट देख्ने भएकाले गर्दा चित्रभन्दा अलिकति मूर्ति चाहिँ गाह्रो कुरा हो बनाउनलाई। अब 6 महिना लाएर मूर्ति बनायो एकैछिनमा हेरिदिन्छन् मान्छेले, हेर्नु 6 वर्ष लाएर बनायो एकछिनमा हेरिदिन्छन्, यो भएन यो भएन होइन। तर कति डुबेर कलाकारले बनाइराखेको हुन्छ नि, त्यसमा रस दिएको हुन्छ, त्यसमा क्यारेक्टर आएको हुन्छ होइन। त्यो भएन भनेदेखि त्यसको महत्त्व माटोको भाउ भइहाल्छ। हेर्नु सिक्दाखेरि भनेको तपाईँको मूर्तिकला हो, मूर्तिकला हो। तर मलाई सुरुमा पनि तपाईँको त्यति गाह्रो पनि भएन, यसमा सिक्दै गएँ। त्यो एक खालको आनन्द। एउटा मैले पहिला चाहिँ शिवजी एउटा बनाएको थिएँ क्या, शिवजी बनाउने बित्तिकै बुद्ध बनाएँ। त्यहाँपछि त तपाईँको मलाई त्यस्तो गाह्रो भएन, समय अलिकति बित्यो, त्यहाँपछि त मैले जान्ने भइहालेँ। आर्थिक जो गर्ने भन्दा पनि अलिकति सामाजिक कुरामै म चाहिँ अलिक बढी इन्ट्रेस्ट राखेको छु। जस्तो तपाईँको चल्ने कुराहरू त म जन्मिँदा पनि पैसा त तिर्नु परेन नि त, आएकै छु त्यो पृथ्वीमा। त्यो कारणले गर्दा पनि मैले त्यो खर्च पुरै कमाउनु पर्छ भन्ने यस्तो कुराहरू सिकिनँ घर परिवारबाट। अनि अर्को कुरा तपाईँको अब 11 वर्षदेखि म तपाईँको दमकदेखि नै विक्रम श्रीसँगै छु। म त्यहाँ पछि काव्यवाटिकामा पनि बसेँ, त्यहाँ बिना तलब बसेँ, यहाँ पनि बिना तलबै बसेँ, तर म बाँचिराखेकै छु अहिले पनि। तपाईँको कलाकृतिहरू पनि कहीँ कहीँबाट आइरहन्छ, म खोज्न पनि जाँदिनँ। यहाँ आएका कलाकृतिहरू अब यो कला पहिला त कला बचाउनु पऱ्यो नि, कला बाँचेन भने म कलाकार भनेर हुन्छ र होइन। अब काव्यवाटिका जस्तो चिजलाई तपाईँको मास्न सफल बनाउँछन् भने अब कलालाई छोड्न सकिन्छ र त्यहाँ?
कलालाई त झन् तपाईँको त यस्तो कुराहरू मास्नु हुँदैन, साहित्य कुरा मास्नु हुँदैन भनेर पो सम्झिने बेला हो त त्यो बेला। अब यसरी मासेको देखिरहेछन्, अब राँगा भैँसी जस्तो हेरिरहेछन्, त्यो गरेर त कला कसरी उन्नति हुन्छ र? सिर्जना गर्नेलाई बाधा गर्ने होइन, सिर्जना गर्नेलाई सिर्जना गर्न दिने हो। त्यसलाई अवरोध दिने, छाताले खुट्टा तानिदिने, लडाउने यो खालको प्रविधिले कहिले पनि उँभो लाग्दैन। अहिले देशमा त्यही नै भएको छ नि त, जहीँ तहीँ त्यही भएको छ होइन। अब तपाईँको काठमाडौँमा पनि त्यही हालत छ, देशकै हालत छ, हाम्रो त छोड्दैन। सम्मानको पछि म हिँडिनँ नि त, मैले त कला क्षेत्रमा लागेदेखि कला सिक्नुपर्छ, कलाले के दिन सक्छ त्यो दिनुपर्छ भनेरै हिँडे हुने। मलाई सम्मानको पछि मैले हिँडेर मैले त्यो अध्ययन गरेकै होइन। तपाईँको 16-17 वर्षको थिएँ म लगभग। कलामा चाहिँ म 52 सालदेखि चाहिँ लगभग 51-52देखि चाहिँ हिँड्न सुरु गरेँ।
यो पेसामा आइरहँदाखेरि तपाईँलाई एकदम खुसीको पल भएको दिन चाहिँ कहिले थियो?
खुसीको पल त तपाईँको म्याट्रिक्स जुन सुरु भयो त्यहाँ खुसी थिएँ म।
एकदम दुःख लागेको दिन चाहिँ कहिले रह्यो?
आएको दिन त तपाईँको अब दुःख त के 35 सेकेन्डमा पनि दुःखै हुन्छ, 15 सेकेन्डमा पनि दुःखै हुन्छ। दुःख सुख त यो बराबरै छ। दुःखको कुरामा चाहिँ तपाईँको त्यो काव्यवाटिका जुन मासिँदैछ अरे भन्ने कुरा मैले सुन्ने बित्तिकै त्यो मास्दैछन् अरे भन्ने शब्द नै मलाई ठिक लागेको थिएन त्यतिखेर। त्यतिखेर चाहिँ साह्रै मलाई चाहिँ दुःख लागेको थियो। मैले अघि भने नि जस्तो काव्यवाटिका सृजनशील स्थल हो, कहीँबाट डोनेसन कुनै सरकारी टन्नै पैसा ल्याएर त्यहाँ हालेको होइन। त्यो चाहिँ एउटा अहिले पनि मलाई लाग्छ विक्रम सरले दाजुले अहिले पनि ऋण तिरिसक्नु भएको छैन होला काव्यवाटिकाको। त्यसरी निःशुल्क ट्रेनिङ दिएर तपाईँको 22-24 जना कलाकारहरू अहिले कोही जापान कोही कहाँ कुदेर अहिले कामहरू गरिराखेका छन्। सक्षम भएका व्यक्तिहरू उहाँले सिकाएको मध्येमा म पनि हुँ। तर मैले चाहिँ त्यतिखेर विक्रम दाजुसँग सिकाउँथेँ पनि सिक्थेँ पनि। विक्रम श्री दाजुबाटै मैले कति कुराहरू यो सिकेको। अनि त्यहाँ पछि तपाईँको काव्यवाटिका जुन मास्ने बित्तिकै मलाई त्यहाँ चाहिँ दुःख लाग्यो होइन। यसको त तपाईँको कलाकारहरूलाई खोजेको कुराहरू सरकारले उहाँहरूले बोलेका कुराहरूलाई चाहिँ उहाँहरूले राम्रो ध्यान दिएर त्यो कुराहरूलाई चाहिँ पुर्ताल गर्नु बाहेक अरू विकल्प छैन। अब यस्तो ललित कलाहरूबाट सरकारबाट चाहिँ के भन्दाखेरि एउटा एकाडेमीको स्थापना गरोस्, नयाँ कलाकारहरूलाई जागरुक बनाउने हिसाबका केही गतिविधि हुन सकोस्, त्यसलाई चाहिँ म मान्दछु। यो चाहिँ सबै कुराहरू नराम्रो कुराहरू उसले गर्दै गर्नु हुँदैन, किनभने भगवानको मूर्ति बनाउनु छ, कला केही सिर्जना गर्नु छ, त्यो मूर्तिलाई त मान्छेले ढोक्छ नि। झन् बनाउने कलाकारलाई जीवितलाई भेटेर झन् ढोगे झन् राम्रो। तर त्यस्तो चिज बनाउने मान्छेले नराम्रो कुरा खानु हुँदैन, नराम्रो कुरा गरेर हिँड्नु हुँदैन। त्यहाँ प्राण प्रतिष्ठा गरेको हुन्छ कलाकृतिमा, या उसको भित्री आत्माले बनाएको कलाकृति हुन्छ। त्यो सिर्जनामा चाहिँ तपाईँको नराम्रो कुराहरू गर्ने, जथाभावी नहुँदा कामहरू गर्ने, प्रकृतिलाई माया नगर्ने, त्यस्तो मान्छेले कला बनाउन पनि सक्दैन। ट्रेनिङ दिएर जबरजस्ती तपाईँको सिकाएर सिक्छु भनेर कसैलाई घुस दिएर सिकिने कुरा पनि होइन। यो के भन्दा आफैमा नर्मल एकदम त्यसैमा लगपता एकदम हृदय त्यसैमा साथी जस्तो रूपमा त्यसलाई बनाएर त्यसमै लागिरहने, आज भोलि अलिकति लाग्ने पर्सि लाग्ने गरेर गर्दै जाँदा त्यो आफै बनिँदै जान्छ। त्यो देखिँदैन, पहिला बनिएको देखिँदैन, बनाएपछि देखिँदै जाने कुराहरू हुन्। अनि त्यसैले तपाईँ त्यही चिज नै टिचर हुन्छ तपाईँको लागि, त्यसैले सिकाउँछ, तपाईँ बनाउनुहुन्छ, फेरि उसैले सिकाउँछ, तपाईँ बनाउनु। के छ भन्दाखेरि अब मान्छेले पिएचडी गर्छन्, पिएचडी गरिसकेपछि उता त स्कुल आफैले बनाउने हो नि त। पढ्ने भनेको त एउटा जागिर खानलाई पढ्ने हुन् मान्छेले, होइन। अब कति कुरा अनुभव पढेर जान्नु पनि ठुलो कुरा हो नि त।
पढेर मात्रै ठुलो कुरा होइन। त्यो चाहिँ के भन्दाखेरि त्यो सुरुमा अध्ययन पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, अनुमान पनि चाहिन्छ। त्यो कुराहरू बाहिरबाट सिकिने कुराहरू हुन्। त्यो लिइसकेपछि एउटा लगनशील भइसकेपछि, त्यसमा डुबिसकेपछि एउटा जुन निर्माण हुन्छ त्यसैले सिकाउँदै भोलि लिएर जाने हो क्या। यहाँ नयाँ कुरा त हामीले सिकेर आएका हुँदैन, त्यसबाटै जान्ने कुरा पनि छन्। अब त्यो चाहिँ आफैले त्यसैलाई साधनाको रूपमा ढाल्दै ढाल्दै अगाडि लगेर हिँड्न जो सफल भयो, घरबाट कोही बाहिरबाट बाधा भएन भने त्यहाँ सिर्जना हुन्छ। उसले सिर्जना एउटा सोचबाट हिँडेको मान्छे छ भने ऊ अवश्य त्यो ठाउँमा पुग्न सफल हुन्छ। भएर पनि हुँदैन, एकजना भएर पनि हुँदैन, सबै लाग्नुपर्छ यस्तो कुरामा। अब किन भन्दाखेरि कला अब तपाईँको एउटै कलाकृति 50 फिट अग्लो बनाइदियो भने पनि 50,000 जना त एक महिनामा आइसक्छ नि मान्छे हेर्नलाई पनि, होइन? त्यो कलाकृतिले केही बिग्रिँदैन, दर्शन गर्न पाउँछ। अब इन्डियाबाट मान्छेहरू कलाकृति हेर्नलाई आउँछन्, दर्शन गर्न आउँछन्। नेपालभन्दा त भारत ठुलो छ। यो छिमेकी नै तपाईँको धनी धनीको छिमेकी भएर बसिएको छ, गरिब किन हुने त नेपालमा, होइन? अब पश्चिममा एउटा, बिचमा एउटा, यो कलाकृतिको एउटा चाहिँ ठुल्ठुलो कलाकृति नै बनाइदियो भने पनि भारतै देख्ने जत्रो मूर्ति भयो भने पनि तपाईँको त्यहाँ के रहेछ भनेर पनि इन्डियाका बिहारदेखि उता तपाईँको बङ्गाल देशबाट सबै नेपालमा आउन थालेपछि तपाईँ ती बिजनेस सुरु हुन थाल्छ। यहाँ सरकारलाई पनि प्रफिट हुन्छ, जनतालाई पनि प्रफिट हुन्छ। के भन्छ त्यो भेडे टावरै सायद भन्छ होला। अब त्यहाँ भेडै भेडाको एउटा टावरै बनाइदियो भने पनि भेडे टावर भयो नि। हो त्यस्तै ठाउँ ठाउँमा तपाईँको अब बनगाई भन्ने ठाउँमा तपाईँको वन गाई वन बनाएर गाई नै बनाइदियो भने पनि त्यो ठाउँ मान्छेले कलाकृति हेरेपछि अब नाम केही छैन, कलाकृति पनि छैन भने त्यो नाम बिर्सिन्छ मान्छेले। तर कलाकृति भयो भने ओहो यहाँ चाहिँ गाई थियो, यहाँ वन थियो भन्ने मान्छेलाई चेतना हुन्छ, थाहा पाउँछन्। त्यहाँपछि मान्छेहरूले तपाईँको त्यो ठाउँमा के रहेछ अरू कुराहरू भनेर त्यहाँ हेर्न जान्छन्। अब त्यहाँ झरनाहरू छ होइन, अब भेडे टारमा झरना पनि छ नि त। अब त्यो पुरै अहिले इन्डियाको मान्छेहरू बढी आउन थाले बिहारबाट, नेपाली त्यति जाँदैनन्। अस्ति म गएको सबै इन्डिया हिँडे जस्तो लाग्यो त्यो बाटोमा, नम्बर प्लेट सब भारतको छ। अब पुलिस मात्रै भारतका छैन, न नेपाली मात्रै पुलिस, न गाडी जति नेपालीले टपेर त्यति गाडी गएको मैले देखेँ क्या त्यहाँ। त्यति राम्रो लाग्छ मान्छेले, तर हाम्रो नेपालीहरूको चाहिँ त्यहाँ ध्यान गएकै छैन क्या, त्यतापट्टि ध्यान गएको छैन, कहाँ गएको पनि थाहा छैन हामी। पहिलो कुरा त अब नदीहरूमा अब पहिला त्यो तपाईँको भोला भए खैनी भए जहीँ तहीँ मान्छेले धेर फाल्ने पनि गरेका थिए होइन। अब त्यो बालेनले त काठमाडौँमा पनि तपाईँको त्यति सफा सुन्दर हरिभरा बनाइसकेका छ। त्यो 15 दिन मात्रै भएको छैन नि त बालेनले पनि गरेको, त्यो त थुप्रो महिना भइसक्यो, अब वर्षौँ भइसक्यो। मान्छेहरूले अझै चेतना बुझेको छैन, त्यो कुरा के गरेको हो, कस्तो गरे हो, त्यो सोचेका छन्। अब बनाउने ठाउँमा बनाइसके, अब यहाँ हाम्रो चाहिँ ढिलो भइसक्यो, ग्याप भयो नि, समय गयो नि। अब यो कुरालाई चाहिँ ध्यानमा राखेर अब खोला नालालाई अलिकति चौताराहरू होइन, त्यो कुराहरू अब विक्रम सरले हामीले त्यो डिजाइनहरू पनि त्यतिखेर प्रसारण पनि गर्दै थियौँ। अब त्यही डिजाइनै लगायो भने पनि माथिदेखि तलसम्म इटहरी पनि अर्कै इटहरी भन्न थाल्छ त्यहाँपछि। त्यो कति राम्रो झारहरू होइन, त्यो बस्ने ठाउँ, त्यहाँ अब डुङ्गाहरू, त्यो सबै त्यसको धेरै डिजाइनहरू पुग्ने गरी थोरै रकममा त्यो बनाउने योजना पनि अब त्यो चाहिँ हामीले त्यो डिजाइन पास गरिसकेका थियौँ त्यतिखेर। अब त्यो गरेका छैन। यस्तो कुराहरू चाहिँ अझै पनि भिजिट गरेर हेरेर कुन ठाउँमा कस्तो बनाउँदा हुन्छ, कुन ठाउँमा के राख्ने हो, त्यो कुराहरू सल्लाह गरेर हामीले मजाले गर्न सक्छौँ। अब काव्यवाटिका पनि अब त्यो मासिएको छ, अब त्यसलाई पनि जागरुक बनाउनु पर्ने हुन्छ। अब तपाईँको त्यो पार्कहरू भयो, अब त्यहाँ धेरै पार्कहरू हुने ठाउँहरू पनि छन् इटहरीमा। तपाईँको मैले एकचोटि 22वटा चोक निःशुल्क बनाइदिन्छु भनेर भन्दा पनि त्यो बेला तपाईँको कसैले जग्गा नदिने, कसैले के गर्ने, यसरी तपाईँको रोकिराखेको थियो त्यो बेला होइन। तर कति ठाउँ भने चाहिँ बनाउने कुरा पनि गर्नुभएको थियो। अब त्यस्तै अब अहिले त बुझ्यो नि, गाउँमा सरसफाइ पनि हुन्छ, एउटा कलाकृति नै बिचमा ल्याएर जस्तो अब जुट विकास भयो, जुट विकासको चोकमा पनि तपाईँको जुट कुरालाई जुटमाथि एउटा बुढा मान्छेले जुट बाँड्दै गरेको पनि बनाउन सकिन्छ त्यहाँ। अब त्यहाँ धेरै ठाउँमा जस्तो चोक छ त्यही अनुसारका कलाकृतिहरू पनि हामीले निर्माण गर्न सक्छौँ। त्यो मूर्ति मान्छे नै बनाउनु पर्छ भन्ने छैन, अमूर्तहरू छन्, अष्टा खालका कलाकृतिहरू छन्। अब जे आवश्यक छ त्यो निकाल्न निर्माण गर्न सकिन्छ। त्यसले गर्दा सुन्दरता एउटा अगाडि पनि बढ्छ होइन। अब नभए हामीले चोक त्यस्तै राख्यौँ, फोहोर मैला फाल्यौँ, ती तपाईँको खैनीहरूको खोलहरू ती फाल्ने, चुरोटका ठुटा ती फाल्ने, रक्सीका बोतल जहीँ तहीँ फाल्ने, अब ती सुई हानेका कता कता फाल्ने, हो यस्ता चिजहरूले चाहिँ थुपार्यौँ भने इटहरी नराम्रो देखिन्छ। अब किनभने यहाँ कमसेकम राम्रो गरियो भने धरान छ, इटहरी तपाईँको काँकरभिट्टासम्म जाने मान्छेहरूले, दमकका मान्छेहरूले, विराटनगरका मान्छेहरूले इटहरी यति सुन्दर भएछ होइन, अब काठमाडौँको बालेनले गरे जस्तो पनि भयो भन्ने कुराले चाहिँ मान्छेहरूलाई त्यो भयो भने भोलि त्यही सुरु गर्न थाल्छन्। अब एक ठाउँमा मात्रै गरेर काम छैन। अब इच्छा चाहिँ सबैलाई बनाऊ भन्ने छ, कसैले थाल्दा गरेन भने त त्यहाँ अप्ठ्यारै छ। अब के भन्दा नगरपालिकाले चाहिँ हामीसँग कुरा गरेर अब कहाँ के कता बनाउने कुराहरू त्यो चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। किनभने नगरपालिकाले हामीलाई भनेर तपाईँको ठाउँ ठाउँमा बनाउने ठाउँहरू हेरेर भिजिट गरेर कहाँ कस्तो बनाउने भनेर सल्लाह लिनुपर्छ। तालतलैया पनि तपाईँको प्रकृतिले दिएको सङ्गम स्थलै हो, त्यो आफै निर्माण भएको छ होइन। अब त्यसमा हामीले भत्काउने ओर्ने टुटाउने भन्दा पनि त्यसलाई कहाँ कहाँ कताबाट मिलाएर त्यसलाई सहजीकरण गर्ने भन्ने सोच्ने कुरा छ। किनभने त्यसलाई तपाईँको अलिकति पूर्व अञ्चल मात्रै होइन, यो इन्डिया तपाईँको चिनसम्मको बोर्डरमा पनि मैले थाहा पाएँ तालतलाई घुमेर आएका मान्छेहरू भन्ने कुरा। उहाँहरूले पनि भन्नुहुन्थ्यो त्यो साह्रै राम्रो रहेछ त्यहाँ बनाएको, हाम्रो यो पहाडी इलाकामा यस्तो छैन, अब त्यो ठाउँमा हामी पुगेका थियौँ भनेर कुरा गर्थे। अब त्यति चर्चित भएको छ अहिले तालतलैया। अब त्यसलाई पनि अलिकति निर्माण गरेर अब यो ढुङ्गाका मूर्ति बनायो त्यतिकै छोडिदियो, अर्को के बनायो त्यतिकै छोडिदियो गरेर भन्दा पनि त्यसलाई राम्रो तरिकाले सदुपयोग गर्ने। अब त्यहाँ मूर्तिहरूको पनि मलाई अलिकति ठिक लागेन क्या, त्यो मूर्तिहरूको चाहिँ ढुङ्गाको। अब त्यति बनाएर छोडिदिएको छ, मान्छेले चुरोट खाएर त्यहीँ माथि बसेका छन्, अब केटाकेटी टाँसिएका छन् त्यहाँ, सबै दृश्य मैले देखाएको छु त्यहाँ। अनि तपाईँको बियर खाएका छन् तीमाथि, बुद्धका मूर्तिमाथि पनि टेकेर पिसा फेरेका छन्। हो यस्तो कुराले अपमान गर्नु हुँदैन, कलाकृतिको सिर्जना हो, त्यसलाई थुक्ने काम गर्ने हग्ने काम गर्नु हुँदैन, त्यसलाई त पूजा गर्ने काम हो। घरमा ल्याएर मूर्ति चाहिँ पूजा गरेको छ, बाहिरका मूर्ति जति सब लात हानेको छ। त्यो कामले त कसैलाई पनि फलिफाप त हुँदैन। हामीले गर्ने नगर्ने के काम हेरेर अब यस्तो ठाउँ छ, यसलाई राम्रो अझै साधना गरेर त्यो स्थललाई राम्रो बनाउन सकिन्छ। अब यहाँ विक्रमश्री दाई यत्रो अन्तर्राष्ट्रियसम्मको कलाकार हुनुहुन्छ, उहाँलाई देश विदेशसम्म चिन्दछन्। हाम्रो इटहरीमा चाहिँ के भन्दाखेरि बाहिर गएर लिएर मान्छेहरू आउने गर्ने अनि त्यो तरिकाले होइन, उहाँलाई चिनेर उहाँबाटै सल्लाह गर्दा पनि हाम्रो विदेशमा भएका जति डिबिआर छन्, तपाईँको डिजाइनहरू छन्, अब यहीँबाट जान्छ बाहिर भने उहाँलाई यहीँबाट यहाँ पनि होस् भनेर पनि यहाँ हामीले बनाउन निर्माण गराउन सकिन्छ नि त उहाँलाई लिएर, होइन। अब त्यो किन सकिँदैन, यसो गाह्रो कुरा छैन, अलिकति बजेटको आवश्यकता हो। बजेट भयो भने त मेन त भोलि बजेट हुँदा पनि मान्छे त खोज्नै पर्छ। उहाँहरूलाई टाढाबाट धेरै खर्च लगाएर ल्याउनु पर्दैन, इटहरीकै हुनुहुन्छ उहाँ, उहाँले अहिलेसम्म त्यत्रो निःशुल्कै काम गरिदिइराख्नु भएको छ। अनि अरूको धेरै बजेट पनि त्यत्रो चाहिने त होइन, उहाँले भनेअनुसारले गर्यो भने राम्रो तरिकाले काव्यवाटिका तपाईँको यो तालतलैया होइन, अब यहाँ विभिन्न पार्कहरू छन्, धेरै छन् इटहरीमा, अब त्यसलाई पनि आकर्षण बनाउन थलो बनाउन सकिन्छ। अब त्यो के कारणले अब उहाँहरूले के सोचले बनाउनु भएको छ होइन, मलाई चाहिँ यो इटहरीको चोकको चाहिँ एउटा के सोच चाहिँ भयो भनेदेखि तपाईँको नबुझी बनाउनु भएको त्यो मलाई प्रष्ट चाहिँ थाहा भएन, प्रष्ट होइन, उहाँहरूको पनि जिज्ञासा होला। जस्तो तपाईँको इटहरीको पहिचान चाहिँ देखिएन भनेको मात्रै सुने बाहिरबाट पनि, म पनि त्यो भन्छु, किनभने इटहरीको पहिचान देखिँदैन, त्यति मात्रै कुराले देखिँदैन। किनभने कलाकृति पनि क्यारेक्टर हुनुपर्छ, त्यसमा आकर्षण हुनुपर्यो, त्यसको मुहार यो के भन्दा कान रमेशकै हुनुपर्यो, दिनेशको भएर हुँदैन। त्यो सबै कुराहरूको एनाटोमी मिलाएर चुम्बक जस्तो बनाएर राख्नुपर्ने हो कलाकृति। अब त्यो हावा हुन्डरीले पनि उडाउला जस्तो पाराले त राखेर हुँदैन। मान्छेको एउटा हेर्दा पनि के भन्दा एउटा आकर्षण टाइपको बुद्ध बसे जस्तो टाइपको बनाउनु पर्छ क्या त्यो अभिव्यक्ति। जस्तो 8-10 जना, जस्तो नगरपालिकाले पनि त्यो बेला 8-10 वटा कलाकार, अब 100 भन्दा धेर छन् पूर्वमा कलाकार, अब 18 जना या 10 जना कलाकारहरूलाई विक्रमश्री सहित सबैजनालाई एक ठाउँमा राखेर होइन, अब सबै कलाकृति बनाउनु इटहरीको पहिचानको लागि कसले राम्रो बनाउँछ उहाँकै राखिदिने भनेर नगरपालिकाले त्यतिखेर भन्दैको भएदेखि सबैको सहमति पनि हुन्थ्यो, सबै खुसी पनि हुन्थे होइन। अब त्यो एक खालको सिर्जना हुन्थ्यो, यो बनाउने भयो है भन्दाखेरि सबैले कमेन्ट राम्रै दिन्थे होला, त्यो कलाकृति राखिदिँदा हुन्थ्यो। अब यहाँ त त्यस्तो मान्छे नबोलाई एक्कासी एउटा व्यक्तिबाट त्यो निर्माण भएको हो। त्यो चाहिँ कसैलाई लु अगाडि ल्याएर मलाई मेरा अगाडि ल्याएर सुनाउन लाउनु त्यो कसैलाई पनि ठिक लाग्यो भन्दैन। पहिचान हुनु पर्यो नि त त्यहाँ त। हाम्रो छेत्री बाहुनको पहिचान होला, राई लिम्बूको होला होइन, अब दर्जीहरूको, अब होइन त्यो दलितहरूको होला पहिचान, त्यो आफ्नो छ। तर इटहरीको भूमिको पनि त पहिचान हुन्छ नि त, अमूर्त भए पनि त्यो त दिनु पर्यो त्यसमा। त्यो छैन भने के मजा हुन्छ। यी छन् कलाकारहरू, यी छन् सिर्जना गर्नेहरू, यत्रा भव्य छन् यहाँ। अहिले पनि चाहन कलाकार छैनन् यहाँ पूर्वमा, छन् एक एक छन् कलाकारहरू, तर एउटा बनाउँथे त्यो, अब एउटा सिस्टमिक तरिकाले भएन त्यो, कसैको चित्तै बुझ्दैन। त्यहाँ कोही रहेछन् यदि त्यो चित्त बुझो भन्ने मान्छे रहेछन् भने लु मेरा अगाडि ल्याइदिनु। कलाकृति त दुनियाँमा हजार, तपाईँको 3000 छन् इन्डियामा कलाकार, राम्रा राम्रा कलाकार छान्दा 3000 होलान्, तर सबै बटुल्दा त टडकमा नआँट्ने छन्, हेर्नु धेरै छन् कलाकार। तर एउटा कलाकारले एउटै कलाकृति बनाए तपाईँको, अब एउटा कलाकारले हजारवटा कलाकृति बनाए ताकि अर्कोले पनि हजारवटा बनाउन सकेन भने, अब एउटा कलाकारले एउटै बनाइदियो क्या, हजार बनाउनै परेन हेर्नु, एउटै बनाइदियो, ऊ पनि मूर्तिकार भयो, हजार बनाउने पनि मूर्तिकार भयो। अब एउटाले त झन् बोलेरै मूर्ति बनाइदिन्थ्यो, मूर्ति नै हुँदैन थियो हेर्नु। उसले बनाए, उहाँले बनाए जस्तो चाहिँ हुनुपर्छ भन्थे मान्छे, उसले उसभित्र मूर्ति बनाउँदैन थियो, ऊ बोलेरै मूर्ति बनाइदिन्थ्यो। अब यस्ता यस्ता कलाकारहरू छन् क्या। यो चाहिँ के भन्दा कलाकारहरू विभिन्न खालका छन्, कोही परालका मूर्ति बनाउने छन्, कोही के बनाउने छन्। तर म चाहिँ के बनाउँछु भने दृष्टिविहीनहरू, जसको खुट्टा छैन, हात मात्रै छ या हात खुट्टै छैन, त्यो थुकेर पनि म चित्रहरू उनीहरूलाई प्रेरणा दिनलाई म त्यो सिकाउँछु। उनीहरूभन्दा जान्ने भएको होइन म, उनीहरूभन्दा घमण्डी पनि होइन म। उहाँहरू सक्नुहुन्छ, एउटा आत्मबल बढोस् भनेर एउटा प्रेरणा दिने काम गर्दै हुँ। मैले धेरै ठाउँ पनि 5-7 ठाउँ, जस्तो लुम्बिनी भयो, धरान एकाडेमी प्रज्ञा प्रतिष्ठानले पनि गरायो, खुट्टाले पनि मूर्ति सिकाएँ मैले हात नहुनेहरूलाई यसरी बनिन्छ भनेर। अर्को उनीहरू जस्तै भएरै मैले गरिदिएको छु। अनि तपाईँको अपाङ्ग आफै भएर पनि आफ्नै निर्माण अपाङ्गको बनाइएको पनि कलाकृति मैले निर्माण गरेका थिएँ। काठमाडौँमा मैले देखाएँ। पछि अपाङ्ग सङ्घले चाहिँ के भन्दा भव्य कार्यक्रम गर्नुपर्छ, सब अपाङ्ग आउँछन् यहाँ, हजुरले चाहिँ यो कलाकृतिहरू सो गरिदिनुपर्छ, बनाएर तपाईँको कला देखाउनुपर्छ यहाँ स्टेजमा। 5000 10,000 मान्छेहरू यो अगाडि भेष हुन्छन्, उहाँहरूले ठुलो चाहिँ फ्ल्याक्स उसमा चाहिँ हामी भिडियो नै देखाइदिन्छौँ तपाईँको, सबैले उहाँ गर्छन् भनेर पनि कुरा गर्नुभएको थियो। त्यहाँ पछि उहाँहरूले फेरि सल्लाह गर्नुभएको छैन, अब के सोच भयो। अब यस्तो धरानमा, इटहरीमा, पूर्वमा गर्दै मैले यो कलाबाट चाहिँ मैले गर्न पाएँ भने त्यो चाहिँ खुसी छु। उहाँहरूलाई निर्देशन सरकारबाट आएको हुन्छ, उहाँहरूले जसरी भन्न सक्नुहुन्छ कलाकारको लागि यो गर यो गर भनेर। र अब कलाकारले गर्ने कुराहरूमा त्यो कलाकारले गर्न सकिहाल्छ नि, त्यो गाह्रो कुरा भएन त्यसमा। उहाँको कला हो, कला प्रस्तुत हुन्छ, गर्नलाई किन नाइ मान्दै मान्दैन, कलाकारले गरिहाल्छ। उहाँले त अझ कलाकारले हो कस्तो राम्रो भयो राम्रो, यो पो गर्दैन त, ए यो कलाकार योभन्दा म ठुलो, योभन्दा यो सानो, यस्तो खालको काम गर्ने त्यो कलाकारै होइन। त्यहाँ भूत बसेको हुन्छ उसको भित्र, त्यो भूत बस्ने कलाकारै हुँदैन। गर्नुपर्छ त्यो नयाँ आउने पिँढीले पनि तपाईँको खोज्ने कुरा हो होइन। हामीले चाहिँ उनीहरूले चाहे हामीले गरिदिने हो कि। यो अलिअलि त्यो शालिग बनाइसकेपछि नि तपाईँको त्यो काहीँ काहीँ डाइमा चाहिँ कोत्र्याहरू हुन्छ क्या, त्यो कोत्र्याहरू अनि अलिअलि काहीँ देखियो त्यस्तो सिस्टम बिग्रेको देखियो भने त्यो पछि पनि हामी काम गरेर राम्रो बनाएर दिन्छौँ कि।
यो चाहिँ तपाईँले सफा गर्दै गर्नुभएको?
हजुर, त्यो कहिलेकाहीँ यो मूर्तिहरू एक दुई दिन बस्यो गऱ्यो भने कमलकोटी के केलाई त्यो लगाइदिन्छ भने घरै बनाइदिन्छ। अनि त्यो त्यस्तो सरसफाइ गर्नुपर्छ।
ए अब यो तपाईँले यहाँ विभिन्न खालको डाई छ, अब यो चाहिँ के को लागि?
यो अब एउटा दुईवटा पिस कहिलेकाहीँ अब दुई चार ठाउँ एकैचोटि जाने भयो भने त्यस्तोमा अलि छिटो बनाएर दिउँ भन्नेको लागि मात्रै हो, नभए अब आइरहेको छ काम भन्ने पनि हुँदैन, त्यसमा बनाइ चाहिँ राखेको पछि काम लाग्छ भनेर।
ए
नभए त अब नयाँ अर्डरको लागि त एउटा पिस बनाउनलाई एउटै डाई हुन्छ प्रायः।
अब यो तपाईँले यो विभिन्न खालको डाई देखिन्छ, यो चाहिँ कस्तो कहाँ तपाईँ आफैले बनाउनु भएको कि के छ?
यो हाम्रो यहीँ बनिएको यो स्रष्टा फाउन्डेसन छ, स्रष्टा फाउन्डेसन यो मेरै हो।
हजुर,
यसमा चाहिँ यहीँ बनाइएको हो यो सबै। अब एक्लैले त हुँदैन, मोडल सबै मैले बनाउनु पर्छ सबै, लास्टमा फिनिसिङ यो क्यारेक्टर सबै मैले हेर्छु त्यसको। अनि यो चाहिँ डाईहरू चाहिँ अब अरू साथीहरूले बनाउँछन्। यसको चाहिँ अलिकति त्यो केमिकलहरू चलाउँदा नि त्यो झुसहरू बिज्ने हुन्छ क्या त्यो फाइबरहरूले, अनि अलिक त्यति चलाउँदिनँ म चाहिँ, खालि मोडलमा मात्रै बढिया। अनि यसको कस्तो बनाउने कस्तो कत्रो बनाउने त्यो सबै मेरो काम हुन्छ।
यो चाहिँ मोडलहरू चाहिँ तपाईँले बनाइराखेको हुनुहुन्छ, अनि त्यसपछि पछि एउटा दुईवटा पिस आयो भने सजिलो होस् भनेर।
हजुर, कहिलेकाहीँ हतार अब जस्तो वीरगन्जमा एउटा पिस चाहियो भने अब महाकालीमा अर्को खोज्दै आउन सक्छन् नि, उनीहरूको लागि पनि एउटा हामीले चाहिँ दिने सुविधा पनि भयो नि त। त्यसो हुँदा त्यो भनेर अब बनाइराख्यो भने दुई तिनवटा पिसहरू ठाउँ ठाउँमा दिन पनि हुन्छ। अब कसैको एउटै पोजिसन नचाहिन सक्छ, त्यसको हात पनि अलग बनाउनु पर्ने हुनसक्छ। कोही अब यसो गरेको हुन्छ भने कोही यसरी हात उठाएका पनि कलाकृति चाहिन्छ नि त, त्यही मान्छेलाई पनि अर्को किसिमको बनाउन पनि सकिन्छ। त्यसको लागि पनि अब त्यो पऱ्यो भने अर्कै हात छुट्टै बनाएर पनि फेरि जोड्नु पर्ने हुन्छ। त्यो सिधा मूर्ति छ भने कति फेरि बाङ्गा हुन्छन्, यो त टाइम त लागिहाल्छ कलाकृतिमा।
एउटा मूर्ति बनाउन कति टाइम खर्चिनु भएको छ तपाईँले?
टाइम त तपाईँको अब शालिगै बनाउनु पऱ्यो भने 15 दिन मोडलको लागि 15-20 दिन एक महिना अब हेरी हेरी हुन्छ। त्यहाँ अब कहिले टाइम अलिकति फ्री भएर अब लिप्त भएर पस्यो भने छिटो पनि तयार हुन्छ होइन। अब फोटोहरू त तपाईँको जस्तो फोटो ल्याए पनि यहाँ चाहिँ हुन्छ। त्यो बिग्रेकै आँखा नभए केही भए पनि त्यो मुखै कोत्रेको छ भने पनि त्यसलाई चाहिँ तपाईँको अध्ययन गरेरै हामी त्यसलाई पनि निकालिदिन्छौँ।
तपाईँले छिटो बनाउनु भएको कलाकृति एकदम फास्ट बनाएको चाहिँ कति दिनमा छ?
मैले एक दिनमा एउटा शालिग सकेको छु, दुईवटासम्म सकेको छु काभ्रेमा गर्छु त्यो, तर 15 मिनटमा पनि बनिन्छ कि शालिगहरू एकैछिनमा 15 मिनटमा पनि बनाउन सकिन्छ, त्यो जादु नै हो।
एकदम ढिलो होइन? हजुर,
तर गाडी धेरै स्पिड कुदायो भने के हुन्छ, फिता चुडिएर लड्छ, त्यस्तै हो।
त्यसबाट चाहिँ बच्नुपर्छ, ओभर छिटो पनि हुँदैन।
अहिलेसम्मको तपाईँले कलाकृति बनाएमा एकदम ढिलो बनाएको कलाकृति चाहिँ कति दिनमा बनाउनु भएको छ?
ढिलो त बनाउने भनेर मैले बनाएकै छैन त्यो, किनभने बनाउँदै जाँदा ढिलो भन्ने कुरा हुँदैन, त्यस्तो त्यो आएन भनेर छोड्ने कुरा हुँदैन होइन।
एउटा मूर्तिलाई कति दिन लाएर बनाउनु भएको छ?
होइन, यो त तपाईँको मैले यो हाम्रो नि कलाकृतिमा चाहिँ अब अरूको आफ्नो सिस्टम हुन्छ, हाम्रोमा चाहिँ के छ भने कलाकृतिको टाइम हेर्दैनौँ क्या पहिलो कुरा। अब यहाँ 10 बज्यो अहिले बनाउनु हुँदैन मूर्ति भन्ने कुरा हुँदैन यसमा, किनभने हामी जतिखेर जतिखेर मन लाग्छ त्यतिखेर बनाउँछौँ। घडीमा हेऱ्यो भने त तपाईँको अब यो घडीको टाइमले त हुँदैन, हाम्रो आयु नै छिटो हुन्छ फेरि। इटहरी यो चाहिँ कीर्ति प्रकृति र संस्कृतिको सङ्गम स्थल हो यो म्याट्रिक्स भनेको। यसमा तपाईँको वनस्पतिहरू धेरै जातका पनि छन्। यहाँ तपाईँको 20-22 जातको त तपाईँको बाँसै छ यहाँभित्र। अब नेपालमा नभएका बोट बिरुवाहरू छन्, स्रष्टाहरूले रोप्नुभएका बोट बिरुवाहरू छन् यो इटहरी म्याट्रिक्समा। यो चाहिँ के भन्दा इटहरीबाट अलिकति पूर्व तल्लो भेगमा यो मोरुङ छुने ठाउँमा छ। अब यहाँ चाहिँ अब यसलाई पनि हामीले निर्माण गरिराखेका छौँ, कलाकारकै स्थल हो यो। सबै कलाकारहरू आएर यहाँ हेर्न, उहाँ तपाईँहरूले कलाहरू सिर्जना गर्न सक्नुहुन्छ। यहाँ आएर पनि चिन्तन मनन गर्ने ठाउँ छ यहाँ। सबै कला एउटा मात्रै होइन, यो चित्र मूर्ति तपाईँको सङ्गीत हो, यो तपाईँको अर्को रङ्गमञ्च भयो होइन, ड्रामाहरू पनि यहाँ कहिलेकाहीँ हुन्छन्। सबै एकाडेमिक पाराको कार्यक्रमहरू यहाँ भइ नै रहन्छ। यहाँ चाहिँ अब सबै यो चाहिँ हाम्रो विक्रमश्री दाजुले नै यो चाहिँ बढी निर्माण गर्नुभयो यसलाई। उहाँकै सबै योगदान छ। यो बोट बिरुवा उहाँले रोप्नु भयो, हामी त यसो हेर्ने उ गर भन्दा गरिदिने मात्रै, उहाँले नै हो यो सब बोट बिरुवाहरू। चराचुरुङ्गी छन्, अब यहाँ फलफुल छन् धेरै। फलफुल हामीले यहाँ घर लाँदैनौँ, यहाँको चिजहरू जति कमाएको पनि खर्च हुन्छ, घर पुग्दैन। अनि चराचुरुङ्गीहरूले अब खाने उग्रेको फलहरू हामी पनि यहाँ चाख्न पाइन्छ अनि खान्छौँ, अरू सबै चराहरूले खान्छ यहाँ। अनि अब यहाँ धेरै जातिका बोट बिरुवाहरू छन्, 500 700-800 भन्दा ज्यादा बिरुवाहरू छन् यहाँ, नयाँ नयाँ बिरुवाहरू छन्। त्यस्तो सिक्ने इच्छुकहरू कोही साथीहरू हुनुहुन्छ भने अब मसँग आएर सँगै सिक्न पनि सक्नुहुन्छ।